बाउ यस्तै हुनुपर्छ नभन्ने हो, तर बाउलाई माया गर्ने। श्रीमती यस्तै हुनुपर्छ नभन्ने हो, तर माया गर्ने। श्रीमानले यस्तै गर्नुपर्छ, छोराछोरीले यस्तै गर्नुपर्छ यो नभन्ने हो, तर मेरो कर्तव्य गर्ने। ऊ यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ भन्ने छोडेर एकचोटि कर्तव्यमा मात्रै रमाउनु। तपाईँको मन कहाँ जान्छ अब? वर्तमान। अब भविष्यमा जाँदैन मन, किनकि यस्तै गर्नुपर्छ भन्यो भने उसले त्यस्तो गरिरहेको छैन अनि मलाई पोल्छ। यो आग्रह, दुराग्रह, प्रत्याग्रह यी सबैलाई छोडेर कर्म गर्नु, त्यो कर्म गर्न साथ नै मन कहाँ जान्छ? आफैमा फर्कन्छ। अहिले त मन भविष्यमा, भूतकालमा गइरहेको हुन्छ, तर मन आफूमा फर्कन्छ, चेतना आफूमा फर्कन्छ। त्यो आफूमा फर्कनु नै स्थित प्रज्ञता। अब मैले कर्म गरिरहेको छु, जुनै कर्म गरे पनि आनन्द आइरहेको हुन्छ, किनकि मैले यस्तै हुनुपर्छ भन्ने आग्रह गर्दिनँ, आग्रह गर्नुपर्ने कर्म गर्दै गर्दैन, बस म कर्म गर्छु। यसरी जब मन फाल्टो हुन्छ, अहिले मन हाम्रो फाल्टो होइन, अहिले मन हाम्रो बिजी छ। कहाँ बिजी छ? भूतकालमा बिजी छ, भविष्यकालमा बिजी छ। मन त कि भूतमा जान्छ कि भविष्यमा जान्छ। तर मैले फलको आशा छोडेर कर्म गर्न साथमा के हुन्छ? मन वर्तमानमै आउँछ, ममै आउँछ। त्यही अवस्थामा मलाई समाधि घट्न सजिलो हुन्छ।